आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरूले देखिराख्नु भएको धरानको समाजसेवी श्रम संस्कृति पार्टीका श्रमदाता आदरणीय रत्न गुरुङजी हुनुहुन्छ। उहाँसँग विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई बीचका संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भनिदिन नभुल्नुहोला। स्वागत छ म्याडम, नमस्कार हजुर।
नमस्ते तपाईँलाई पनि।
ठिकठाक हुनुहुन्छ हजुर?
हजुर, आरामै छु।
पछिल्लो समयमा विशेष गरेर श्रम संस्कृति पार्टीका तर्फबाट धरान नगरको मेयरको रूपमा धनबहादुर राईज्यूलाई अगाडि बढाउनु भए पश्चात धरानमा धरान नगर उपप्रमुखको रूपमा अगाडि को बढ्ने भन्ने चर्चासँगै तपाईँको नामहरू बजारमा सुन्न थालिएको छ, यो सही हो?
हजुर हजुर, हुनसक्छ।
यो निर्णय लिनुमा विशेष गरेर किन तपाईँ धरानको नगर उपप्रमुख या उपमेयर हुन चाहिँ तपाईँलाई प्रेरित गर्यो या तपाईँलाई उपमेयर हुनु नै पर्ने त्यस्ता विभिन्न कारणहरू हुन सक्छन्, केही कारणहरू बताइदिनुहोस् न हजुर।
अब सर्वप्रथम त म हर्क साम्पाङको सिद्धान्तलाई पहिल्यैदेखि एकदमै मन पराउने मान्छे होइन।
हजुर।
उहाँको काम गर्ने तौर तरिकादेखि लिएर उहाँको मिसन भिजनहरू सँग चाहिँ एकदम म भिजेको मान्छे हो।
हजुर।
तर उहाँको मेन एजेन्डा पानी खुवाउने उहाँको जुन एजेन्डा थियो र उहाँले त्यो बेला चाहिँ पहिलोचोटि चाहिँ उहाँले पानीकै बोतल बोकेर पनि उहाँ अभियानमा अगाडि बढ्नु भएको थियो र चुनाव लड्नु भएको थियो।
हजुर। हजुर।
त्यो बेला उहाँको कम भोट आयो। त्यो बेलैदेखि उहाँबाट प्रभावित चाहिँ हो म होइन। अब त्यस पछाडिको भनेको चाहिँ अब उहाँको सपोर्टर, फुल्ली सपोर्टर हो। तर अब म दैनिकी रूपमा श्रमदानमा जाने चाहिँ अलिकति सम्भव थिएन मेरो। आफ्नो घरायसी र मेरो जागिरको कारणले गर्दाखेरि चाहिँ म छुट्टीको बेला जे जति सक्छु उहाँको अभियानमा चाहिँ म जोडिन्थेँ नै होइन।
हजुर।
कहिले मेरो अफिस छुट्टी भइसके पछाडि चाहिँ म उहाँको त्यो लागु औषध दुर्व्यसनीको अभियानमा जोडिन्थेँ, कहिले सरसफाइको अभियानमा जोडिन्थेँ। यसरी नै अगाडि बढिरहँदाखेरि चाहिँ आफ्नो घर परिवारको सबै व्यवस्थापन गरेर चाहिँ म यो फागुन महिनाभन्दा अगाडि चाहिँ मैले जागिरबाट चाहिँ राजीनामा दिने निर्णय गरेँ र त्यस पछाडि चाहिँ मैले फुल्ली उहाँलाई सपोर्ट गर्ने पनि एक किसिमको निर्णय गरेँ। त्यो चाहिँ किन पनि गरेँ भन्दाखेरि अब खासमा समाजसेवा गर्ने चाहना चाहिँ मेरो पहिल्यैदेखि थियो होइन। र यो पल्टको चुनाव चाहिँ हामीलाई अलिकति चुनौतीपूर्ण पनि थियो है। धेरै दलहरूले चाहिँ चुनौती दिइरहेको अवस्था थियो र त्यहाँदेखि चाहिँ म यो अभियानमा चुनावी अभियानदेखि चाहिँ म सँगै जोडिएर जाँदाखेरि चाहिँ मलाई अलिकति मेरो सायद क्वालिफिकेसन देखेरै, क्वालिफाई देखेरै होला, मलाई के के जिम्मेवारीहरू दिँदै जानुभयो। दिँदै जाँदाखेरि चाहिँ त्यही क्रममा चाहिँ अब केही मेरो शुभचिन्तकहरूले तिमी जतिको मान्छे चाहिँ एउटा नेतृत्वमा बस्नुपर्छ है भन्ने खालको मलाई एउटा हौसला पनि आयो। त्यसले गर्दाखेरि पनि चाहिँ मैले ठिकै छ नि त, मेरो पनि सामाजिक सेवा गर्ने भावना पनि हो होइन। र मैले त्यो ठाउँमा बसेर काम गर्दा पार्टीको लागि र जनताको लागि केही हुन्छ भने म पनि अगाडि बढ्छु भनेर चाहिँ मैले पनि आकाङ्क्षी बनेको चाहिँ हो।
भन्नुभएको छ।
हजुर।
अब जस्तो गरेर तपाईँलाई त धेरै देश विदेशमा रहनुभएका आम नेपाली महानुभावहरूले कतिपयले तपाईँलाई पहिलो पटक मात्रै देखेका हुन सक्छन्, तपाईँको विषयमा केही तपाईँको यथार्थ या तपाईँको वास्तविकता कुरा थाहा नभएका पनि हुन सक्छन्। वास्तवमा रत्न गुरुङ को भनेर परिचय गराउनु पर्यो भने तपाईँको व्यक्तिगत तर्फबाट तपाईँलाई कसरी आफूले आफूले चिनाउन चाहनुहुन्छ?
अब रत्न गुरुङको भन्दाखेरि म के भन्न चाहन्छु भने म हिजोदेखि नै हर्क साम्पाङको एकदम सपोर्टिभ मान्छे चाहिँ हो होइन एक। र अब यो म भाइ के भन्छ अलिकति मिडियामा अगाडि आउन नसक्नुको कारणले पनि उहाँले मलाई नचिनेको हुनसक्छ होइन।
जस्तै गरी तपाईँले विगतमा गर्नुभएको तपाईँका सामाजिक कामहरू, तपाईँका हरेक जति पनि गरेर आउनुभयो नि, ती कुराहरूलाई चाहिँ प्रश्न खुलाउनु पर्यो भने तपाईँ के के गर्नुभयो, राजनीतिक क्षेत्रमा हुनुहुन्थ्यो हुनुहुन्थेन, तपाईँका जबका कुरा, तपाईँका क्वालिफिकेसनका कुरा, तपाईँका अनुभवका कुराहरू, सङ्घ संस्थामा आबद्ध हुनुभएका कुराहरू केही छन्?
हजुर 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 हजुर। अब मैले चाहिँ लगभग 55 सालमा एसएलसी दिएको हो खोटाङको एउटा साकेला माध्यमिक विद्यालय भन्नेमा। अब पढाइ मेरो पहिल्यैदेखि राम्रै थियो होइन।
तपाईँ खोटाङमै जन्मिनु भएको?
खोटाङमै जन्मेर मैले खोटाङकै स्कुलमा पढेको हो। र स्कुलमा मेरो प्राइभेट लेभलमा पनि एकदम राम्रो थियो। जिल्ला सेकेन्डसम्म भएर स्कुललाई एउटा चिनाउन पनि सफल भएको थिएँ म होइन। जिल्लाभरिको सेकेन्ड भएको थिएँ। त्यसपछि चाहिँ म मावि स्कुल हामीले अर्को जानु पर्थ्यो र 55 सालमा चाहिँ मैले राम्रै डिभिजनमा त्यो बेलाको महिलाहरू पढ्नु हुँदैन भन्ने किसिमको चाहिँ एक किसिमको गाउँमा थियो।
हजुर।
तर पनि म चाहिँ एक्लै स्कुल जान्थेँ, मेरो लगभग केटी साथीहरू पनि हुँदैन थियो र पढ्दाखेरि पनि समाजले चाहिँ अलिकति छोरी मान्छे पढाउनु हुँदैन, चाँडै बिहा गरिदिनुपर्छ भन्ने टाइपको पनि थियो होइन। तर परिवारले चाहिँ अब मलाई त्यस्तो खालको असर बाधा गर्नु भएन र म कन्टिन्यू पढेँ। अनि त्यसपछि चाहिँ म उच्च शिक्षाको लागि म धरान झरेँ। धरानको महेन्द्र कलेजमा चाहिँ मैले आइए गर्दै बिए गर्दै बिए पास गरेँ, त्यसपछि डिग्री पास गरेँ। त्यही सिलसिलामा मैले अध्ययनलाई अगाडि बढाउँदै मैले जागिर खाएँ। 61 सालदेखि मैले जागिर खाएको हो होइन। जागिर खाँदा चाहिँ मैले एनजिओमा चाहिँ लगभग 14 वर्ष जागिर खाएँ। त्यहाँ सुरुको अवस्थामा म छिर्दाखेरि एउटा केयरटेकर भएर छिरेको थिएँ र त्यसपछि म एज ए सोसल मोबिलाइजर भएँ, अनि त्यसपछि इन्चार्ज भएँ, काउन्सिलर भएँ। यसरी चाहिँ मैले 14 वर्ष चाहिँ 4वटा पोस्टहरूमा बसेर काम गरेँ। अनि त्यसपछिको समय भनेको चाहिँ अब मैले फेरि एउटा यो विजयपुर भन्ने सहकारी छ, त्यहाँनिर म्यानेजरको रूपमा पनि काम गरेँ है।
हजुर।
अनि त्यहाँबाट चाहिँ अब व्यवसाय गर्नुपऱ्यो भन्ने हिसाबले फेरि म त्यो जागिरबाट चाहिँ निस्केको थिएँ। ठ्याक्क फेरि यो एनजिओमै जागिर खुलेछ। किराँत याक्थुङ चुम्लुङमा चाहिँ यो लागु औषध सम्बन्धी प्रोटेक्सनको कार्यक्रमहरू चलाउनुहुन्थ्यो। हामी यहाँ विजय सरहरू हुनुहुन्छ, एकदम राम्रो मान्छे नै उहाँहरू होइन। त्यहाँनिर चाहिँ एमआइएस अफिसरमा प्रवेश गरेँ म जागिर खाने सिलसिलामा। र मेरो पर्फर्मेन्स देखेरै होला मलाई 6 महिनामा फेरि प्रोग्राम अफिसर बनाएर अलिकति जिम्मेवारी पनि थप गरिदिनु भयो होइन। अनि त्यो बेला चाहिँ मैले 2 वर्ष जति मात्रै त्यहाँ जागिर खाएँ। किन भन्दाखेरि मेरो बच्चा अलिकति बाबु सानो थियो, मैले चाहिँ धरान बेसमा काम गर्ने भनेर चाहिँ म त्यहाँ जबमा गएको थिएँ। तर पछि एनजिओले चाहिँ अलिकति सबैको पहुँच पुग्ने गरी हाम्रो 5वटा जति चाहिँ के भन्छ ब्रान्चहरू थियो, त्यो ब्रान्चलाई भ्याउने गरी चाहिँ हामीले बेलबारीमा जानुपर्छ डेली भन्ने हिसाबले चाहिँ अलिकति मलाई डिस्टेन्स टाढो भएकोले त्यहाँबाट पनि म जागिर छोडेर अरू नै गर्ने भन्ने सोचमा बाहिरिएको थिएँ। र त्यस्तै गरेर मैले 75 सालदेखि फेरि यो भुपु लाउरेहरूको राम्रै संस्था हो, गोर्खा बचत तथा ऋण सहकारी संस्था चाहिँ एउटा पूर्वाञ्चलमा नाम कलिएकै संस्था हो। त्यहाँ चाहिँ मैले लोन अफिसर भएर चाहिँ काम गरेँ, अस्ति फागुनसम्म गरेँ होइन। र त्यहाँदेखि यता चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूमा पनि बसेर मैले आफ्नो महत्त्वपूर्ण भूमिकाहरू खेलेँ होइन। टिएलओमा विगतमा वडा नम्बर 19मा टिएलओमा बसेर 4 वर्ष जति सचिवको काम गरेँ।
विगतमा।
त्यस्तै गरेर यो बाटो निर्माणहरूमा समितिहरूमा बसेर पनि काम गरेँ। अनि महेन्द्र कलेजमा पढिरहँदाखेरि महेन्द्र कलेजमा चाहिँ एउटा यो नेपाली भाषा साहित्य भन्ने वार्षिक पत्रिका निकाल्थ्यो। त्यो पत्रिकामा चाहिँ प्रथम वर्षमा उपाध्यक्ष र दोस्रो वर्षमा अध्यक्ष भएर मैले त्यो दुईवटा पत्रिकाहरू पनि प्रकाशन गरेँ होइन। त्यस्तै अरू सङ्घ संस्थासँग पनि आबद्ध छु। र एउटा जिम्मेवारी पदमा बसेर काम गरेको हिसाबले र मेरो एजुकेसनको हिसाबले अब चाहिँ मैले केही गर्नुपर्छ भन्ने, समाजको सेवा पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म अब मानसिक रूपमा पनि तयारी भएर चाहिँ बाहिर आएको छु।
जस्तै स्वतन्त्र नागरिक समाजमा जोडिनु भएको तपाईँ कति वर्ष भएको थियो यो पार्टी बनिनुभन्दा अगाडि?
अब
या पार्टी बनिसकेपछि मात्रै तपाईँ चाहिँ श्रम संस्कृति पार्टीमा आउनुभयो?
होइन, यस्तो छ, यो श्रमदाता पहिला त सबै श्रमदाता नै हो हामी होइन।
स्वतन्त्र नागरिक समाज हो।
स्वतन्त्र नागरिक समाज हो। स्वतन्त्र नागरिक समाज र यता श्रमदाताको अर्कै थियो, दुईवटा थियो कि त्यो श्रमदातापट्टि चाहिँ हामी हो होइन। अनि श्रमदानमा जाने क्रममा चाहिँ त्यसपछि चाहिँ अब यो पार्टी चाहिँ कहिलेदेखि भयो भने हाम्रो जब पार्टी भयो, पार्टीको जन्म भयो नि, त्यो जन्म भएको केही समयपछि अब जागिरमा भइरहँदा त मैले सदस्यता लिन मिलेन होइन।
मिलेन।
त्यसपछि चाहिँ मैले तुरुन्तै जागिर छोड्नुभन्दा चाहिँ छोडेर रिजाइन दिइसकेको थिएँ, तर 2-4 दिन अगाडि नै मैले त्यो सदस्यता चाहिँ लिएको थिएँ।
भनेको तपाईँ चाहिँ श्रम संस्कृति पार्टीदेखि म समाजसेवा गर्छु र मेरो यो एउटा बाटो बनाउँछु, माध्यम तयार पार्छु यो पार्टी मार्फत, त्यसै कारणले गर्दाखेरि म अब जागिर छोड्छु भनेर जागिरै छोडिदिनु भयो, त्यसरी बुझ्दा हुन्छ?
त्यो पनि एउटा कुरा हो। अर्को कुरा चाहिँ अब म केही गर्नु पर्यो, अब सधैँभरि जागिर खाइरहनु भन्दा पनि आफ्नो योग्यता अनुसार कतै हामी त अलिक जागिर दिने लेभलमा पो पुगेको मान्छे हो कि भन्ने पनि मलाई लाग्यो होइन।
ए जागिर खाने चाहिँ होइन, अब जागिर दिने ठाउँमा चाहिँ हामी पुग्यौँ होला भन्ने महसुस भयो।
जागिर खाने चाहिँ होइन। अब मेरो सोच चाहिँ त्यस्तो थियो होइन। अलिकति मलाई यो कानुनी पढेँ, पहिला पनि मैले जोइन गरेको थिएँ ल, त्यो मेरो डिग्री सँगसँगै र भएको र बच्चा पनि सानो भएकोले त्यसलाई सँगै लानु सकिनँ। त्यो पनि चाहना चाहिँ छ पढ्ने। अनि त्यसपछि चाहिँ अब अलिकति आफै के भन्छ इम्प्लोइ भएर चाहिँ कसैलाई रोजगारी दियो भने, आफै कुनै इन्भेस्ट गरेर गरियो भने एक दुईजनाले जब पनि पाउँछ होइन। राज्यलाई हामीले केही हिस्सा चाहिँ कर पनि तिर्न सक्षम हुन्छौँ। अब त्यो लेभलको मेन्टालिटी बनाएर चाहिँ म जागिरबाट चाहिँ बाहिरिएको हो।
अब जस्तो गरेर श्रम संस्कृति पार्टीलाई सबैभन्दा पहिला देशमा चुनाव लागेको छ, के किनभने तपाईँहरूको धरान नगरको नगर प्रमुखको रूपमा धनबहादुर राईज्यू त अगाडि बढिसक्नु भएको छ, पार्टीले घोषणा नै गरिसक्नु भएको छ।
हजुर। गरिसक्नुभयो।
त्यति मात्रै होइन, विभिन्न वडाहरूमा पनि वडाध्यक्षको लागि घोषणा गर्ने काम लगभग लगभग निरन्तर भइरहेको जस्तो देखिन्छ, छलफल भइरहेको जस्तो देखिन्छ।
हजुर
त्यति बेला धरान नगरको उपप्रमुखको रूपमा भने एकजना तपाईँ देखिनु भएको छ।
हजुर
अब जनताले रत्न गुरुङज्यूलाई योभन्दा अगाडि त्यति धेरै नदेखेको, मिडियाहरूमा तपाईँ नआउनु भएको, पछिल्लो चरणमा एउटा घटना पनि घटेको छ।
हो
जसरी चाहिँ नगर प्रमुखको रूपमा अगाडि बढाउँदै गर्दाखेरि धनबहादुर राईज्यू र समाजसेवी निनाचन्द्र राईज्यू बिचमा भएको त्यो घटना तपाईँलाई थाहा होला।
हजुर
निनाचन्द्र राईज्यू पनि लगभग तपाईँ जस्तै हो, उहाँ त्यति धेरै मिडियामा नआउनुहुने, तर सामाजिक क्षेत्रमा चाहिँ उहाँले पनि गर्नुभएका केही कामहरू भने थिएछ। अब मिडियामा नआउनु भएको तपाईँले देखेर तपाईँको केही अन्तर्वार्ताहरूको तल हेऱ्यो भने केही कमेन्ट चाहिँ योभन्दा अगाडि त हामीले कहिले नदेखेको, उहाँ को हुनुहुन्छ लगायतका क्रिया प्रतिक्रियाहरू आएका छन्, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर। अब मलाई नदेख्नु ठिकै हो, उहाँहरूको प्रति मेरो कुनै त्यस्तो नकारात्मक धारणा छैन होइन। म एक त काम गर्ने, काम देखाउन नसक्ने मान्छे पनि हो होइन। त्यसले गर्दाखेरि उहाँहरूको त्यो धारणा अब उहाँले सोच्नु सक्नुहुन्छ, तर म उहाँहरूसँग के अनुरोध गर्दछु भने अब म पनि मिडियामा नआए पनि एउटा श्रम संस्कृतिप्रतिको एकदम झुकाव भएको व्यक्ति हो, म अर्ग्यानिक मान्छे हो भन्छु होइन उहाँहरूलाई। त्यसले गर्दाखेरि सहयोग गर्नुहुन्छ होला, अब पनि बुझ्ने टाइम छ भनेर पनि उहाँहरूसँग अनुरोध गर्छु होइन। उहाँहरूले बुझिदिनुहुन्छ होला। अब एउटा महिला भएर यतिको नेतृत्व गर्न सक्छु भनेर चाहिँ आम महिलाहरूकै नेतृत्व गर्छु भन्ने एउटा दृढताको साथ पनि म अगाडि पनि बढेको छु होइन। त्यसले गर्दा मलाई उहाँहरूले साथ सहयोग दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
विश्वास छ।
हजुर
जस्तो गरेर तपाईँमाथि लागेको केही आरोप पनि छ नि, त्यो आरोपबारे चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर
जस्तै गरेर एक्कासी आउनुभयो, तपाईँले चाहिँ आउन साथै पद खोज्नुभयो भन्ने केही क्रिया प्रतिक्रियाहरू छन् नि, त्यसबारे उहाँहरूलाई कसरी तपाईँले स्पष्ट पार्नुहुन्छ कि म पद खोज्न मात्र आएको होइन, विशुद्ध राजनीति गर्ने या समाजसेवा गर्न आएको हो भनेर कसरी उहाँहरूलाई स्पष्ट गर्नुहुन्छ?
हजुर। उहाँहरूसँग म हार्दिकताको साथ के अनुरोध गर्न चाहन्छु भने म पद खोज्न मात्रै आएको होइन, पद नहुँदा पनि हामीले त्यत्तिकै काम गर्न सकिन्छ होइन। अहिले पनि उपमेयरमा दिइरहँदाखेरि यदि मेरो योग्यताले भ्याए भने अथवा पार्टी अध्यक्षज्यूले एउटा जिम्मेवारी दिनुभयो भने त्यो म 100% काम गर्न सक्ने मसँग त्यो क्षमता छ भनेर यहाँहरूसँग विश्वास त दिलाउन चाहन्छु होइन।
अहिले त तपाईँ आकाङ्क्षा नराख्नु भएको छ, निर्णय त आइसकेको छैन, विचार राख्न पाइयो।
हजुर हजुर, आइसकेको छैन, यदि विचार राख्न पाइयो। र अर्को कुरा चाहिँ अब नयाँ फेस देखिनु ठिकै पनि हो उहाँले, किनभने म काम गर्न जाने हो, काम गर्ने हो होइन। सायद मैले के के गरेँ भन्ने कुरा त मसँग नजिक हुने मान्छेले मात्रै पनि चिन्नुहुन्छ होला, टाढाकोले त चिन्नुहुन्न।
चिन्नुहुन्छ।
भनेपछि उहाँहरू त कोही विदेशमा हुनुहुन्छ होला, कोही कहाँ हुनुहुन्छ होला होइन। त्यसले गर्दाखेरि उहाँलाई देखेको थिइनँ भन्नु त्यो स्वाभाविकै हो। तर अब देख्नुभयो होइन। तपाईँहरूको पनि साथ सहयोगको चाहिँ एकदमै के भन्छ अपेक्षा म राख्छु अगाडि बढ्नलाई। तपाईँहरू बिना त म अगाडि बढ्नै सक्दिनँ होइन। मेरो त एउटा आँट मात्रै हो, साहस मात्रै हो, मलाई त्यहाँ पुर्याउने भनेको त उहाँहरूकै हात छ।
हजुर।
त्यसको
जस्तै पार्टी अध्यक्षज्यूले चाहिँ तपाईँलाई के भन्नुभयो त? केही कुरा भएको छ तपाईँले आकाङ्क्षा देखाउनु भए पश्चात?
अब यस्तो छ सर, कस्तो भने अब कहीँ पनि जागिरहरू पनि खुल्यो भने चाहिँ जस्तो एप्लिकेसन दिइन्छ नि, म चाहिँ कस्तो भने लबिङ गर्नुपर्छ भन्ने टाइपको चाहिँ अलिक छुइनँ कि जस्तो पनि लाग्छ क्या।
ओहो, ए आफसे आफ गएर सिधै ठाडै मागिहाल्ने खालको चाहिँ होइन, आकाङ्क्षा चाहिँ राख्ने र त्यसमा चाहिँ निष्पक्ष रूपमा साँच्चीकै हुन्छ भने इक्जाम दिन चाहिँ तयार।
त्यो चाहिँ छुइनँ म होइन। तयार, भिड्न चाहिँ तयार होइन, आफ्नो क्षमताले भ्याएसम्म अन्तिमसम्म लडाइँ लड्न चाहिँ तयार, योग्यता र क्षमता लड्न तयार, तर त्यो के भन्छ अपेक्षै गर्ने हुनुपर्छ, मलाई दिनुपर्छ, मलाई नै दिनुपर्छ भन्ने टाइपको चाहिँ फेरि होइन।
तपाईँलाई विश्वास के, मनले के बोल्दैछ त? पार्टी अध्यक्षज्यूले रत्न गुरुङलाई धरान उपमहानगरपालिकाको उपप्रमुखको रूपमा अगाडि बढाइएको छ भनेर घोषणा गर्नुहुन्छ जस्तो लाग्छ?
अब कता कता चाहिँ लाग्छ पनि होइन, किनभने उहाँले पनि अलिकति उहाँ आफै पनि एकदम खटेर कामप्रति एकदम वफादारी व्यक्तित्व भएको हिसाबले काम गर्ने मान्छेलाई चाहिँ अलिकति रोज्नु पनि सक्नुहुन्छ होला भन्ने चाहिँ अलि आशा चाहिँ लाग्छ। अब त्यो ग्यारेन्टी चाहिँ छैन होइन। र पार्टी अध्यक्षले अब गलत निर्णय प्राय गलत निर्णय चाहिँ गर्नुहुन्न भन्ने पनि विश्वास पनि लागेको छ होइन। अब जो कोही भए पनि सही निर्णय नै गर्नुहुन्छ होला भनेर चाहिँ विश्वास चाहिँ लागेको छ। र हजुरले अघि कुरा उठाउनुभयो श्रम संस्कृति पार्टीलाई चाहिँ चुनाव अलिकति अगाडि लागेको छ भन्ने कुरा पनि गर्नुभयो होइन। वास्तवमा हाम्रो पार्टी चाहिँ अलिकति ढिलो जन्म भएको पार्टी हो, भर्खरै जन्मिएको पार्टी बामे सर्ने अवस्थामै छ हामी होइन। त्यसले गर्दाखेरि हाम्रो सङ्गठनहरू मजबुत छैन होइन। मजबुत नभएपछि त अलिकति एक्जाम दिनको लागि पनि त तयारी त हुनु पर्यो नि होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ अब अलिकति तयारीको लागि पनि हाम्रो पार्टीलाई अलिकति उम्मेदवारी चाहिँ तोकिदियौँ भने यो व्यक्तित्वहरूबाट चाहिँ आफूले प्रयासहरू गर्नेछ, सिक्ने कुराहरू सिक्नेछ, सङ्गठनहरूलाई अलिकति मजबुत बनाएर लानेछ र भोलि हाम्रो पार्टी चाहिँ अलिक स्ट्रङ भएर जानेछ भन्ने पनि एउटा कारण हो।
कारण हो।
हजुर।
अब जस्तै गरेर उपप्रमुखको आकाङ्क्षा राख्नु भए पश्चात त स्थानीय सरकार सञ्चालन ऐनको विषयमा तपाईँलाई जानकारी हुनै पर्यो।
हजुर।
उपप्रमुखको भूमिका के के रहन्छ भन्ने कुरा पनि तपाईँलाई जानकारी हुनै पर्यो।
हजुर।
ती त्यति जानकारी नभई र ती त्यस्ता विषयहरू थाहा नभइकन त तपाईँले त्यत्तिकै आकाङ्क्षी मात्रै या आकाङ्क्षा मात्रै त जनाउनु भएको छैन। र यी यस्ता विषयहरूलाई र तपाईँको तर्फबाट समाजमा निभाउनु पर्ने महिलाको भूमिका त छँदैछ।
हजुर।
त्यसबाहेक अन्य धरान नगरलाई तपाईँ यदि भोलिका दिनमा उपप्रमुखको रूपमा पार्टीले तपाईँलाई नै अगाडि बढायो र जनताले तपाईँलाई नै अनुमोदन गर्यो भने चाहिँ तपाईँको पहिलो एजेन्डा चाहिँ के सोच्नु भएको छ यति बेला?
तपाईँले मलाई सोध्नुभएको प्रश्नमा चाहिँ एउटा उपमेयरको काम कर्तव्य के हो भन्ने कुरा होला जस्तो लाग्यो एउटा, होइन। अब यो उपमेयरको काम चाहिँ विशेष गरेर चाहिँ यो न्यायिक समितिको संयोजकको रूपमा काम गर्ने, अर्को संरचनाहरूको मोनिटरिङ गर्ने, अनुगमन गर्ने, होइन। मेयर नभएको अवस्थामा उपमेयरले चाहिँ कार्यभार सम्हाल्ने र अन्य जिम्मेवारी आएको खण्डमा त्यो पनि गर्नुपर्छ, होइन। यस्तै कामहरू गर्नुपर्छ। र यदि मलाई पार्टीले टिकट दियो, जनताले मलाई माया गर्नुभयो र विश्वासले मलाई अगाडि बढाउनु भयो भने चाहिँ धरानको हकमा चाहिँ विशेष गरेर अब पुरानो दलहरूले जस्तो, होइन, भोटै जित्न, चुनावै जित्नको लागि झुटो आश्वासन चाहिँ अब हामी दिँदैनौँ पनि। श्रम संस्कृति पार्टी भनेको काम गर्छ, भ्रम छर्दैन, होइन। त्यो कुरामा म पनि छु। अब यो सान्दर्भिक के के विषयहरू छ भनेर चाहिँ हामीले गाउँ गाउँ जानुपर्छ। त्यहाँको इस्युहरूमा चाहिँ हामी सबै काम एकैचोटि गर्न पनि सक्दैनौँ, होइन। यो बनाइन्छु त्यो बनाइन्छु भनेर चाहिँ हामीले भ्रम छर्नु हुँदैन। त्यहाँ गएर त्यहाँको जनताहरूसँग बुझेर त्यहाँको मेन समस्या एजेन्डाहरू चाहिँ उठान गर्ने, पहिचान गर्ने र त्यसलाई स्तरीकरण गर्दै लैजाने, होइन। सबैभन्दा पहिलो समस्या चाहिँ त्यहाँ के छ भन्ने कुरा चाहिँ गर्नुपर्छ। त्यसरी स्तरीकरण गरेर अगाडि बढ्ने। र अर्को चाहिँ हाम्रो यो जुन हाम्रो माननीय हर्क साम्पाङज्यूले चाहिँ धेरै सङ्घर्ष गरेर बाटोघाटो के अरे बनाउनु भएको छ नि, जुन संरचनाहरू छ, जस्तै बेसार फ्याक्ट्रीहरू, साबुन फ्याक्ट्रीहरू, श्रम संस्कृति पार्कहरू, होइन।
हो।
त्यस्तै गरेर हाम्रो यो अन्य संरचनाहरू जुन जुन छ त्यो संरचनाहरूलाई चाहिँ हामीले अझै राम्रो बनाएर लैजानुपर्छ र त्यहाँ स्वरोजगार सिर्जना गर्नुपर्छ, त्यसको साकार रूप त्यसलाई दिनुपर्छ भन्ने चाहिँ पहिलो मेरो प्रयास त्यहीँ नै हुनेछ, मेरो चाहिँ त्यहीँ हुन्छ।
त्यहीँ हुन्छ। अब चुरो कुरोतिर पसौँ। धेरैजसो तपाईँको केही विचार र तपाईँकै व्यक्तिगत रूपमा तपाईँको भन्ने विषयमा अलिक धेरै नै पनि बोल्यौँ। अब टिकटको कुरा गरौँ न। जस्तै गरेर समाजसेवी रत्न गुरुङज्यूलाई श्रम संस्कृति पार्टीले यो यो कारणले टिकट दिनुपर्छ भन्ने चाहिँ कसरी तपाईँ स्पष्ट पार्नुहुन्छ?
हजुर।
तपाईँलाई नै किन टिकट दिने त हुन्छ नि?
अब त्यो मलाई नै दिनुहुन्छ भन्ने चाहिँ मलाई थाहा छैन, होइन।
आकाङ्क्षी हुनुहुन्छ?
आकाङ्क्षी छु, अब आशा चाहिँ लाग्छ। अब मसँग चाहिँ हजुर, म चाहिँ के भन्छु भने अब एउटा मेयरमा एउटा उपमेयरमा चाहिने कुरा सायद मसँग छ होला जस्तो लाग्छ मलाई।
अब आफ्नो बारेमा त तपाईँले आफ्नो बारेमा आफैले भन्नु पर्यो अब मिडियामा, किनभने मेयरमा पुरुष बढिसक्नु भएको छ, उपमेयरमा महिला बढाउनु पर्ने हुन्छ।
हजुर। महिलामा पनि अब लगभग जातीय हिसाबले जाँदाखेरि पनि गुरुङहरूको नाम निशान अहिलेसम्म खासै छैन पनि, होइन।
छैन, शून्य छैन।
पूर्वबाट पनि गुरुङ समुदायको पनि समेटेर लाँदाखेरि चाहिँ हाम्रो पार्टीलाई पनि राम्रै हुन्छ भन्ने लाग्छ।
समावेशीको हिसाबले।
समावेशीको हिसाबले अब एउटा महिला पनि भएँ, अलिकति फरक जात पनि भएँ, होइन। अरू जातहरू चाहिँ वडा वडाबाट उठिराख्नु भएको पनि छ। जस्तै राई लिम्बूको पार्टी भन्ने एउटा आक्षेप पनि छ हामीलाई। प्राय प्राय अब वडाबाट पनि राई लिम्बूहरू चाहिँ अब त्यो समावेशीमा आउने हिसाब छ र गुरुङहरूको चाहिँ त्यस्तो खासै छैन, होइन। त्यो हिसाबले पनि अर्को कुरा चाहिँ अब मैले विभिन्न सङ्घ संस्थामा बसेर संस्थाहरू चलाएर काम गरेको हिसाबले पनि कतै पर्छु कि भन्ने आश लाग्छ। अर्को एजुकेसनको हिसाबले पनि अब मास्टर डिग्री भनेको त लगभग राम्रै एजुकेसन हो भन्ने हिसाबले पनि म जतिको मान्छेलाई छान्नुहुन्छ कि भन्ने एउटा आशा चाहिँ छ र जनताहरूले पनि यतिको मान्छेलाई दिँदा हुन्छ भन्ने र विश्वास पनि गर्नुहुन्छ होला।
म जनताको पक्षमा आउँछु। पार्टी अध्यक्षज्यूले चाहिँ यो कारणले दिनुपर्छ।
हजुर। यो कारणले भन्दा
यो आफ्नो विषयमा कहिलेकाहीँ आफैले जे छ त्यही बोल्नुपर्दा अप्ठ्यारो त लाग्छ नै, तर कहिलेकाहीँ बोल्नुपर्छ, जसरी आज तपाईँले बोल्नुभयो।
हजुर। हजुर। हजुर।
अब तपाईँलाई मानिलिउँ यति भइसकेपछि पार्टी अध्यक्षज्यूले तपाईँलाई विश्वास गर्नुभयो अरे,
हजुर।
तपाईँले टिकट नै प्राप्त गर्नुभयो अरे, अब त्यस पछाडि तपाईँ चुनावमा होमिनुपर्छ।
हजुर। हजुर।
अब चुनावमा होमिँदा चाहिँ जनताले चाहिँ फेरि तपाईँलाई किन मत दिने त?
जनताले मलाई किन मत दिने भन्दाखेरि अब जनतासँग म के विश्वास गर्न चाहन्छु भने अब एउटा चाहिँ नेपालमा बढ्दो भ्रष्टाचार होइन, यो चाहिँ म गर्न नै दिन्न, म गर्दिनँ पनि। र एउटा महिला भएको हिसाबले पनि उहाँले पक्कै पनि सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ भन्ने लाग्छ होइन। एउटा उपमेयरसम्मको लागि म एउटा क्वालिफाई मान्छे नै होला भन्ने लाग्छ मलाई होइन, योग्य मान्छे नै हो। यतिको मान्छेले चाहिँ हामी जनताको लागि काम गर्न सक्छ भन्ने हिसाबले पनि मलाई मत दिनुहुन्छ होला भन्ने लाग्छ। त्यस्तै गरेर अब विकासको पाटोमा पनि होइन, विकासको पाटोमा पनि अब अलिकति मिसन भिजनहरू, अलिकति क्रिएसन सृजनशीलताहरू पनि अलिअलि हुन्छ मसँग छ जस्तो लाग्छ मलाई आफैले सो मूल्याङ्कन गर्दाखेरि। त्यो हिसाबले पनि जनताहरूले पनि मन पराएर चाहिँ जिताएर मलाई पठाउनुहुन्छ होला जस्तो लाग्छ।
अब तपाईँ बाहेक अरू अहिलेसम्म त्यति धेरै खुलेर बाहिर आएका छैनन् उपमेयरको विषयमा।
हजुर हजुर
हामीले हेरिराख्दाखेरि सबैभन्दा सुरुमा तपाईँको नाम आएको छ, तपाईँ स्वयं आफैले चाहिँ आकाङ्क्षी या इच्छा जनाउनु भएको छ।
हजुर
यो कुरा पार्टी अध्यक्षज्यूलाई तपाईँले व्यक्तिगत रूपमा चाहिँ राख्नु भएको छ कि छैन?
हजुर। अब यो कुरा चाहिँ मैले खुलेरै भन्दाखेरि खास भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष एकदम राम्रो सोचको हुनुहुन्छ, उहाँले सबैलाई समावेशी गरेर लैजानुहुन्छ होइन। हामीले संसदमा पनि देख्यौँ होइन, एउटा रुबी कुमारी शाह जस्तोलाई उपप्रमुख बनाउनु भनेको इतिहासकै पहिलो राम्रो काम हो भन्छु म चाहिँ होइन।
हो, हो, हजुर हजुर,
अनि उहाँले महिलाहरू 3 जना लानुभयो, त्यहाँ लिम्बू पनि पार्नुभयो होइन।
हजुर हजुर,
उहाँले सक्दो उहाँले मिलाएर लैजानु भएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँले पनि भन्नुहुन्थ्यो, म अब पुरुष चाहिँ मेयर राखेँ भने उपमेयर चाहिँ महिलै राख्छु भन्नुहुन्थ्यो। र हामी त्यो श्रम संस्कृति समूह छ एउटा हाम्रो दिदीबहिनीहरूको, र उहाँले के भन्नुभएको थियो भने श्रम संस्कृतिको समूहबाटै हाम्रो उपमेयर चाहिँ यसपाला चाहिँ उत्पादन गर्नुपर्छ भनेर पनि भन्नुभएको थियो।
तपाईँहरूको महिला समूहबाट, महिला समूहको चाहिँ तपाईँ को हुनुहुन्छ?
महिला समूहबाट भन्नुभएको थियो। म सचिव छु श्रम संस्कृति पार्टीको, हजुर, महिला समूहको चाहिँ म सचिव छु।
सचिव हुनुहुन्छ।
अनि त्यसो भन्नुभएको हिसाबले चाहिँ हामीले दिदीबहिनी समूहमा सबैलाई को को आकाङ्क्षी हुनुहुन्छ नाम टिपाउनुहोस् भन्ने कुरा पनि हामीले अगाडि बढाएको हो। बढाउँदाखेरि चाहिँ सबैले आकाङ्क्षी खासै त्यति देखिएन त्यो बेला चाहिँ होइन। अनि त्यो बेला चाहिँ मलाई समूहबाट पनि एक किसिमको सिफारिस गरेर पठाइदिनु भएको छ नाम।
तपाईँहरूको श्रम संस्कृति पार्टी महिला समूहबाट तपाईँको नाम बढेको छ।
बढेको छ। त्यसमा एकजना हुनुहुन्थ्यो, एकजना तारा राई भन्ने हुनुहुन्थ्यो, उहाँलाई पनि एकदम धेरै सम्झिन चाहन्छु म। उहाँले चाहिँ के भन्नुभयो भने मलाई खासै राजनीति गर्ने त्यत्रो पनि छैन, त्यसले गर्दाखेरि म जानु भनेको मेरो साथी रत्न जानु नै हो होइन।
ए
त्यसले गर्दाखेरि हामी सबै दिदीबहिनीले एउटा महिला अघि बढिरहँदाखेरि उहाँलाई साथ सपोर्ट भक्कु गर्नुपर्छ, सक्दो सहयोग गर्नुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ त्यहाँबाट उहाँ म चाहिँ जाँदिनँ भनेर त्यहाँ सबै सर्वसहमत भएर मेरो नाम चाहिँ सिफारिस गर्नुभएको छ होइन। अब यो म एकल निर्णय भन्दा पनि यो हामीले सामूहिक निर्णयबाट पनि अगाडि चाहिँ बढेको हो।
पार्टी अध्यक्षज्यूलाई यति कुरा चाहिँ थोर बहुत चाहिँ थाहा छ।
जानकारी छ उहाँलाई।
तपाईँको लागि राजनीति चाहिँ के हो त?
समाजसेवा हो, टोटल्ली समाजसेवा, टोटल्ली समाजसेवा
टोटली समाजसेवा। यसलाई तपाईँको तर्फबाट इमान्दारीका साथ निर्वाह गर्नेमा दुईमत छैन।
छैन, जनताको सेवा गर्ने हो होइन, यो समाजसेवा हो, यसको कुनै प्रफिटहरू खोज्नु हुँदैन है। अनि समय पनि दिनु सक्नुपर्छ होइन। त्यसले गर्दाखेरि टोटल्ली यो समाजसेवा नै हो। राजनीतिलाई हिजोदेखि एउटा अलिकति डर्टी गेम भन्दै आयो नि, तर वास्तवमा भन्दा राजनीति डर्टी गेम चाहिँ होइन, तर बनाइएको चाहिँ हो है। यो चाहिँ समाजसेवा नै हो।
महिला राजनीति कर्मीलाई यो देशमा कति सहज छ समाजसेवा गरिराख्दाखेरि?
अब महिलाहरूको केसमा गर्दा महिलाहरू पनि धेरै थरीका हुन्छन् होइन। अलिकति मध्यमवर्गीय महिलाहरू चाहिँ धेरै अगाडि बढ्नु खोज्छ। मेरो विश्लेषणमा मैले धेरै ठाउँहरू घुम्दा धेरै अनुभवहरू बटुल्दाखेरि महिलाहरू चाहिँ सबैभन्दा अगाडि बढ्न खोज्ने भनेको चाहिँ मध्यमवर्गीय महिलाहरू नै हुन्छ। जेमा पनि हात लगाउने अगाडि बढ्न खोज्ने हुन्छ। उसको पीडाहरू त हुन्छ तर बाहिर निकाल्न सक्दैन है, किनभने उसले आफ्नो इज्जतको पनि ख्याल गरेको हुन्छ, अगाडि पनि बढ्नु परेको हुन्छ होइन। ऊ तल झर्न पनि मान्दैन, उसले भरसक त माथि जाने नै प्रयास गरेको हुन्छ। चुनौती त छ।
श्रम संस्कृति पार्टीको लागि रत्न गुरुङको उपस्थितिले पार्टीलाई अहिलेसम्म र भोलिका दिनमा कति फाइदा पुग्छ जस्तो लाग्छ तपाईँ आफैलाई?
अब यो चाहिँ मैले आफै भन्नुभन्दा पनि मसँग जो अहिले समूहमा बसेर काम गर्नेहरूले पनि मूल्याङ्कन गरिदिनुहुन्छ भन्ने आशा लाग्छ।
एउटा आत्मविश्वास तपाईँको
र अब अलिकति जुनै ठाउँमा पनि योग्य मान्छेको त आवश्यकता हुन्छ होला भन्ने लाग्छ।
हुन्छ,
मैले विश्वास छ।
तपाईँ त्यतिमा चाहिँ एकदमै विश्वास गर्नुहुन्छ।
मैले मेरो उद्देश्य भनेको पनि योगदान दिने नै हो, पार्टीलाई पनि योगदान दिने, अलिकति जनतालाई पनि सेवा गर्ने। किनभने हामी कति बाँचिन्छ र, आफ्नो लागि मात्रै किन गर्ने, अलिकति समाजको लागि गरौँ। मैले अहिले थोरै योगदान दिँदाखेरि भोलि मेरो भावी सन्ततिहरूलाई राम्रो हुन्छ भन्ने नै हो मेरो मेन उद्देश्य भनेको चाहिँ खास भन्दा।
त्यही हो।
हजुर,
अब यो त भयो, तपाईँले यदि टिकट पाउनुभयो र टिकट प्राप्त गर्नका लागि तपाईँ कति योग्य हुनुहुन्छ, तपाईँलाई पार्टीले कसरी हेर्छन् र कसरी बनाउँछन् भन्ने विषयमा मात्रै रह्यो। अब टिकट पाउनु भएन भन्नेतिर जाउँ न। यदि तपाईँलाई श्रम संस्कृति पार्टीले उपमेयरको निम्ति अगाडि बढाएनन् र तपाईँको सट्टामा अरू कोही महिलालाई बढाउनु भयो भने तपाईँको भूमिका कस्तो रहन्छ?
मेरो भूमिका यति नै रहन्छ, मेरो भूमिका यति नै रहन्छ। मैले पार्टीलाई गर्नुपर्ने साथ समर्थन भइ नै रहन्छ होइन। अब मलाई पद बिना नै काम गर्न सकिँदैन भन्ने होइन, पद बिना पनि गर्न सकिन्छ काम।
तर आधिकारिक ठाउँमा पुगेपछि त झन् धेरै गर्न सकिन्छ नि।
यस्तो हो, यो फरक चाहिँ के भयो भने मैले विभिन्न सङ्घ संस्थाहरूमा जागिर खाँदाखेरि कुनै कुनै संस्थामा चाहिँ कतिपय कुराहरू खराब कुराहरूलाई चाहिँ एक किसिमको त्यो आपत्ति जनाउँदाखेरि चाहिँ त्यो लागु नहुँदो रहेछ कि। जस्तो ठुलो मान्छेले जे भनेको त्यो गलत भए पनि त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्नुपर्ने होइन। तर एउटा सम्बन्धित निकायको एउटा पदमा बसिसकेपछि गलतलाई गलत भनेर चाहिँ त्यसलाई लागु गर्न सकिन्छ कि।
सकिन्छ।
त्यो चाहिँ मेरो उद्देश्य हो। परिवर्तन गर्नको लागि एज अ एउटा जब होल्डरले भन्दाखेरि एउटा त्यो कानुन लागू गर्ने निकायमा बस्यो भने चाहिँ एकदम प्रभावकारी हुन्छ। त्यसको लागि चाहिँ हामी जस्तो नेतृत्वको आवश्यकता पर्छ भन्ने हिसाबले पनि म अगाडि बढेको हो होइन। परिवर्तन ल्याउनु छ भने सिस्टम बसाल्नुपर्छ भन्ने हो कि। अहिले त हाम्रो अलिकति लथालिङ्गै छ नि त नेपालको अवस्थालाई हेर्दाखेरि, वास्तवमा भन्दा हाम्रो सिस्टम प्रणाली नै छैन होइन। अब हामीले चाहिँ मान्छेले सिस्टमलाई चलाएको छ, सिस्टमले मान्छेलाई चलाउनु पर्ने, तर मान्छेले चाहिँ सिस्टमलाई चलाएको छ कि। सिस्टम भयो भने अब बाहिरतिर हेर्नुहोस् न कति डिफ्रेन्स छ होइन हरेक कुराहरू। अब हाम्रोमा चाहिँ अब अलिकति हामी पनि अलिकति हामीले सोच पनि परिवर्तन गर्नुपर्छ कि भन्ने पनि लाग्छ कि। हाम्रो चाहिँ कहाँ चाहिँ हुन्छ भने कसरी खुट्टा तान्ने, अगाडि बढेकोलाई कसरी ईर्ष्या डाहा गर्ने, क्षमतावान मान्छेलाई कसरी असफल बनाउने भन्ने मात्रै हामी नेपालीको मानसिकता पनि छ क्या कतिपयमा।
यो कुरा गरिराख्नु हुँदाखेरि तपाईँ उपमेयरका आकाङ्क्षी भइकन तपाईँको चाहिँ कतिको खुट्टा तानेको महसुस गर्दै हुनुहुन्छ?
अब कतिको भने नि यो राजनीति भन्ने कुरा चाहिँ अब अलिकति उपमेयरको नाम दिएपछि पनि थाहा भयो,
तपाईँको त इच्छा मात्रै हो नि त, यो त तपाईँले त चाहेको मात्रै हो, दिइ त हालेको छैनन्।
दिइहालेको छैन। तर के हुँदो रहेछ भने हिजो चाहिँ अगाडि बढ्नुपर्छ भन्ने साथीहरू पनि अब ठिक छैन भन्ने टाइपको नि, त्यो अगाडि बढिसक्यो
ए, यो चाहँदा मात्रै पनि यस्तो छ, अब भोलि टिकटै पाइहाल्नु भयो भने के होला जस्तो लाग्छ?
यस्तो छ होइन। यस्तो हो, अब सबै त्यस्तो फेरि नहोला नि त, सपोर्ट गर्ने पनि होला नि त, राम्रो मान्छे पनि छ नि त हाम्रो समाजमा। अब हाम्रो हर्क साम्पाङलाई चाहिँ कसले राम्रो भनेको छ र भन्नुहोस् न होइन। उहाँले यसो भन्यो भनेर म पछाडि सरेको भए अहिले यत्रो परिवर्तन नै हुँदैन थियो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो भन्नेलाई केही पनि गर्न सकिँदैन। उहाँहरूलाई पनि धन्यवाद, किनभने उहाँहरूले त्यति भन्नु भएन अगाडि बढ्न पनि सकिँदैन फेरि होइन। अगाडि बढ्नको लागि त्यो कुरा पनि चाहिन्छ।
अब यत्रो धेरै राजनीतिक दलहरू छ हाम्रो देशमा, पुरानो विरासत बोकेका पार्टीहरू छन्, कङ्ग्रेस, एमाले, नेकपा, रासपा, अहिले श्रम संस्कृति पार्टी भयो, उज्यालो नेपाल पनि नयाँ।
हजुर,
यो श्रम संस्कृति पार्टी नै चाहिँ किन रोज्नुभयो तपाईँले?
श्रम संस्कृति पार्टी चाहिँ किन रोजेँ भने मलाई एकदमै मेरो जस्तो एटिच्युड छ नि त्यस्तै लाग्यो क्या यो पार्टी चाहिँ।
तपाईँ र पार्टी अध्यक्षज्यूको?
उद्देश्य चाहिँ एकदम राम्रो, भ्रष्टाचार नगर्ने, गर्न नदिने, श्रम काम गर्नुपर्छ भन्ने होइन। अब अहिले यस्तो समय आयो, अचम्मै लाग्छ मलाई, सबै नेता भएर हिँडेको छ तर उसले कसरी जीविका चलाइरहेछ भन्छु क्या म। सबै नेता छ होइन, अनि उसको जीविका चाहिँ कहाँबाट इन्कम भएर चलाउँछ होला भन्छु। अब हामी देख्छौँ नि अधिकांश मान्छेहरू त कस्तो आनन्दले बसेको छ होइन, 8 घन्टा पनि काम गर्ने नेपालको परिपाटी छैन है।
हजुर।
त्यसले गर्दाखेरि नेपालमा बेरोजगार बढेको छ, यो लुटपाट बढेको छ, भ्रष्टाचार बढेको छ। कसैलाई यदि खान पुग्यो लाउन पुग्यो भने उसले चोर्दैन पनि, भ्रष्टाचार पनि गर्दैन के। त्यसको लागि चाहिँ सिस्टम बसाउनु पऱ्यो र काम गर्नु पऱ्यो सबैले। हरेक घर घरको मान्छेले चाहिँ हरेक व्यक्तिले काम गर्यो भने गरिबी भन्ने शब्द पनि सकिन्छ।
यो हर्कपातबाट देश बन्छ भन्ने विश्वास चाहिँ सबैभन्दा धेरै कहिले पर्यो त तपाईँलाई?
सुरुबाटै भयो मलाई उहाँको काम गर्ने जुन तौर तरिका थियो नि, यस्तो धेरै विकृति थियो, यति धेरै चेन्ज भइसकेको छ धरानमा है। एउटा खाने पानीको बिल तिर्नको लागि म जागिर खान्थेँ, जाँदाखेरि 300 भाडा तिर्नु पर्थ्यो, आउँदाखेरि 300 भाडा, अनि एक दिन गएर दिनभरि रुङ्नु पर्थ्यो कि, एक दिन त छुट्टी नै बस्नु पर्थ्यो कि बिल मात्रै तिर्नलाई, बत्तीको बिल मात्रै तिर्नलाई हुँदो रहेछ त अहिले मोबाइलमा बसी बसी तिर्नलाई।
खानेपानीको बिलको लागि।
त्यस्तो खालको नेता चाहियो कि हामीलाई होइन, जनतालाई दुःख दिने होइन, सहज दिने खालको नेता चाहियो। अब श्रमबाट देश बन्छ भन्ने कुरा
अब चाहियो भन्दाखेरि पनि तपाईँले त म बन्न तयार छु भन्नु पर्यो होला नि।
तयार छु। अब त्यो मध्येको म पनि एउटा चाहिँ हो, मलाई लाग्छ म पनि त्यसरी गर्न चाहिँ सक्छु, जनताको सुखको लागि चाहिँ म पनि केही आफ्नो प्रयासहरू गर्न सक्छु। अब श्रमबाटै देश बन्छ भन्ने हिसाबले हेर्दाखेरि धरानमा यत्रो यत्रो विकासहरू भयो होइन। यत्रो यत्रो विकास हुँदाखेरि राज्यको कुनै पनि ऋण नपरिकन यत्रो संरचनाहरू बनिएको छ। जस्तै कोकाको पानी अनुदानकै भरमा खाएको छौँ हामीले। यदि राज्यले बजेट ल्याउनु पऱ्यो भए कति हामी नेपाली ऋणमा डुब्थ्यौँ होला होइन। त्यसले गर्दाखेरि एउटा राम्रो मान्छेलाई साथ सपोर्ट पनि दिँदो रहेछ जनताले, सबै नबुझ्ने मात्रै रहेनछ भन्ने पनि एउटा प्रुफ भएको छ अहिले। त्यसले गर्दाखेरि सबैभन्दा मेन भनेको चाहिँ श्रम नै हो। बाहिरतिर पनि हरेक मान्छेले काम गरेको हुन्छ। सबैभन्दा साँच्चीकै सुखी त हामी नेपाली नै होला जस्तो लाग्छ मलाई है।
अब जस्तो गरेर समाजको अन्तिम अन्तिममा पनि आउँदैछु, धेरै कुरा राखी छोड्नु भएको छ। धरानको वर्तमान राजनीति र धरानको वर्तमान विकास जुन तरिकाले अहिले कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाजी हुनुहुन्छ, तपाईँको मैले व्यक्तिगत धारणा किन लिएँ भने प्रसङ्गभन्दा बाहिर गएर तपाईँ पनि धरानको नागरिक हुनुहुन्छ। कार्यवाहक मेयरज्यू उहाँ पनि धरानको पहिले उपप्रमुख उपमेयर नै हुनुहुन्थ्यो, अहिले कार्यवाहक हुनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँ आकांक्षी उपमेयर, त्यही भएर तपाईँलाई सोधेको। अहिलेको कामलाई कसरी हेरिराख्नु भएको छ तपाईँले? तपाईँहरूको पार्टी अध्यक्षज्यू र उहाँको बिचमा एक किसिमको सामाजिक सामाजिक सञ्जालमा वैचारिक द्वन्द्वहरू चलेको देखिन्छ।
अब यस्तो छ, उहाँलाई धेरै सजिलो भयो कि हाम्रो पार्टी अध्यक्षले गर्नुपर्ने विकासको कामहरू धेरै धरानमा गर्नुभयो। अहिले टक्क यो क्लोजिङ लाग्यो, बजेट त अहिले बनिँदैन त बिचमा होइन। उहाँले बनाएर छोडेको जुन योजनाहरू थियो नि त्यो योजनाहरू चाहिँ उहाँले कार्यान्वयन गर्नु पाउनुभयो। अनि उहाँहरूले चाहिँ मैले नै गरेको हो भन्ने किसिमको जनतामाझ भ्रम पनि फैलिरहेको छ। कार्यान्वयन गर्नुभयो, तर त्यो योजना त्यो सपना बनाउने मान्छे भनेको चाहिँ हाम्रो पार्टी अध्यक्ष नै हो होइन। त्यसले गर्दा उहाँ हुँदै बनेको होइन।
त्यो बजेट त उहाँ हुँदै बनेको हो, तर आइन्द्र विक्रम बेगाज्यूले पनि काम त एटलिस्ट गर्दै हुनुहुन्छ नि, होइन?
यस्तो अब जनता उहाँले काम त गर्दै हुनुहुन्छ, तर अब कतिपय अवस्थामा चाहिँ काम रोक्यो भन्ने कुराहरू पनि आइरहेछ।
ए हजुर।
के अरे यहाँनिर हाम्रो यो योजना परेको थियो, यहाँ काम भएन भन्ने कुराहरू पनि आइरहेछ। मलाई लाग्छ उहाँले सक्दो प्रयास गर्नुहुन्छ होला। उहाँ पनि नराम्रो मान्छे नै त हो भन्ने लाग्दैन मलाई होइन। त्यो ठाउँमा बसेर कुनै पार्टी जाति धर्म नभनिकन उहाँले सबैलाई मिलाएर अगाडि बढ्नुहुन्छ होला। एउटा सबै जनताको उहाँ माओवादीको एउटा नेतृत्व गरिरहे पनि उहाँ जनताको एउटा अभिभावकको रूपमा हुनुहुन्छ अहिले। उहाँले सबैलाई समेटेर लानुपर्छ भनेर भन्छु म चाहिँ।
यदि तपाईँ पनि भोलि उहाँको ठाउँमा त्यसरी नै पुग्नुभयो भने
हजुर।
र मेयरज्यूले यसरी नै कार्यभार तपाईँलाई छोडेर जानुभयो भने त्यो बेला तपाईँले पनि यसरी गरेर स्वीकार्नुहुन्छ, यो चाहिँ हाम्रो पूर्व मेयरज्यूले नै छोडिराख्नु भएको बजेट हो, मैले कार्यान्वयन मात्रै गर्दैछु भन्नुहुन्छ कि यो चाहिँ मैले नै गरेको भन्नुहुन्छ? तपाईँ चाहिँ त्यो ठाउँमा उभिनुभयो भने?
होइन, त्यस्तो भन्नु हुँदैन, त्यो भन्नु हुँदैन त जनताले नि पताउँदैन है। त्यो नपत्याउने कुरामा झन् आफूलाई कमजोरी बनाउनु हुँदैन। यो योजना बनाएको हाम्रो पार्टी के अरे मेयरले हो, जेसुकै पार्टीको मेयर होस् होइन, उहाँले बनाउनु भएको हो। र उहाँ यहाँबाट चाहिँ पोस्ट भइसके पछाडि त्यसको कार्यान्वयन गर्ने चाहिँ मैले गरेको भन्न चाहिँ सकियो। फेरि कार्यान्वयन त गरिन्छ नि त, आफूले गरेको त भन्न सक्यो, तर यो मैले नै कहाँबाट बजेट मागेर अहिले बजेट ल्याएर अहिले काम गरेको चाहिँ भन्न चाहिँ मिल्दैन।
त्यति चाहिँ सकियो। जस्तो गरेर नेपालको परिवेशलाई हेर्नु भने चुल्हादेखि बाहिर निस्किएर समाजमा भिजेर कुनै पनि महिलाले सामाजिक काम गर्न, राजनीति गर्न अत्यन्तै गाह्रो छ। भले पछिल्लो समयमा केही सहज चाहिँ भएको छ। महिलाहरूको निमित्त तपाईँले सोच्नुभएका केही दुई चारवटा एजेन्डा राख्न सक्नुहुन्छ यति बेला?
हजुर। अब एउटा महिला भएर मैले पनि धेरै स्ट्रगल गरेको छु, मेरो पनि आफ्नै कथा छ होइन। म पनि यो ठाउँमा त्यत्तिकै आएको होइन, सायद एउटा अलिकति कम सोचाइ भएको महिला भए यति अगाडि बढ्दैन थियो होला।
खोटाङको गाउँमा जन्मिनुभएका रत्न गुरुङ
मलाई पनि अब अलिकति पारिवारिक अलिकति म्यानेज गर्न धेरै गाह्रो भएको छ होइन। मैले धेरै स्ट्रगल गरेको छु, अब त्यो भनेर सुनाएर साध्य छैन।
अहिले त ठिक हुनुहुन्छ।
तर अब म चाहिँ के भने मेरो क्षमता भएन अगाडि बढ्ने, जस्तो बाधा अर्चना आए पनि अगाडि बढ्ने भनेर म अलिकति ढिड्डो भएरै अगाडि बढेको हो होइन।
तपाईँको नेचर चाहिँ कस्तो हो त
मेरो नेचर चाहिँ कस्तो, गर्छु भने काम चाहिँ गर्छु नै म चाहिँ, कुनै पनि हालतमा गर्छु, पुग्छु भने पुग्नै पर्छ, गर्छु भने काम गर्नै पर्छ।
कुनै पनि हालतमा?
तर फेरि गलत कुरा चाहिँ म कहिले एक्सेप्ट गर्दिनँ, चाहे त्यो मलाई जेसुकै भनेर प्रलोभन पारोस् नि, गलत कुरा चाहिँ एक्लै भए पनि उठाइरहने क्या, त्यस्तो खालको मान्छे। र मलाई कतिले घमण्डी पनि भन्नुहुन्छ, जस्तो राइट कुरालाई सपोर्ट गर्ने, गलत कुरालाई चाहिँ म कहिले पनि एक्सेप्ट गर्दिनँ, त्यो चाहिँ मेरो एटिच्युड नै हो फेरि। अनि गर्छु भने चाहिँ मलाई कुनै जिम्मेवारी दियो भने त्यो सबैभन्दा पहिलो प्रायोरिटी त्यही जिम्मेवारी नै हुन्छ मेरो लागि चाहिँ, त्यो काम नै हुन्छ पहिलो है।
गर्छु भनेपछि सही कुरालाई गर्छु।
जिम्मेवारी चाहिँ त्यतिसम्म निभाउनुपर्छ भन्ने लाग्छ। मैले पनि धेरै स्ट्रगल गरेको छु होइन। अब त्यो कुनै दिन भन्ने चाहना पनि छ। त्यो किन चाहना छ भन्दा मेरो त्यो कमजोरी देखाउनु भन्दा पनि महिलाहरूले त्योबाट केही सिकेर अगाडि बढोस् भन्ने उद्देश्यले मेरो आफ्नो कथाहरू भन्ने सोचमा छु। मैले एउटा उपन्यास पनि लेख्ने प्रयास सोच पनि बनाएको छु। मलाई टाइम अनुकूल मिलिरहेको छैन, अब त्यो कतिको सम्भव हुन्छ हुँदैन होइन। अब यता राजनीतितिर हम्बियो भने त अलिकति पोसिबल पनि नहोला। र महिलाहरूको विषयमा चाहिँ एजेन्डाहरू मैले विशेष गरेर एउटा महिलाको समस्या भनेको महिलाले मात्रै बुझ्न सक्छ है। एउटा पुरुषले जति उसको वास्तविक समस्या बुझ्नुपर्ने त्यति चाहिँ त्योभन्दा बढी चाहिँ महिलाले बुझ्न सक्छ होइन। उसको त्यसले गर्दाखेरि महिलाहरूलाई पहिलो कुरा चाहिँ अलिकति सशक्त बनाउनुपर्छ भन्ने हिसाबको, उसलाई स्वरोजगार आफै आत्मनिर्भर बनाउनुपर्छ भन्ने किसिमको, शिक्षामा उसको पहुँच पुग्छ भन्ने किसिमको र नेतृत्व गर्ने तहसम्म पनि महिला अगाडि बढ्नुपर्छ भन्ने किसिमको एजेन्डाहरू कुनै कार्यक्रमहरू गर्ने भन्ने मेरो प्लान छ। र अहिले पनि म बस्तीतिर दिदीबहिनीको समूह पनि एक दुईवटा म आफै पनि पहिला तालिमहरू दिँदै हिँड्थेँ होइन। केही तालिमहरू पनि दिने सोच बनाएको छु र बस्तीतिर पनि महिलाहरूलाई चाहिँ अहिले चुनावको प्रसारमा जाँदा यदि मलाई बोल्ने माइक दिएको खण्डमा चाहिँ तपाईँहरू पनि एउटा नेतृत्व तहसम्म पुग्नुहोस् भन्न पनि चाहन्छु। त्यसरी पनि मैले अलिकति प्रचार गर्ने गरेको छु। र अब यो महिला हिंसा चाहिँ कति बेला हुन्छ भने जब हामी अलिकति कमजोर भयौँ नि, कमजोर भयौँ भने चाहिँ अलिकति महिला हिंसाहरू हुने हो होइन। प्रतिकार गर्न सक्ने पनि हुनुपर्छ। र अर्को कुरा चाहिँ एउटा महिला साँच्चै सक्षम भयो भने एउटा पुरुषलाई पनि त्यसको फाइदा हुन्छ कि घर परिवार म्यानेज गर्नलाई। एउटा महिला एजुकेटेड भयो भने उसले सबै परिवारलाई नै एजुकेटेड बनाउँछ होइन। र त्यसले गर्दाखेरि महिलाहरूको बारेमा अगाडि बढ्नुपर्छ। अहिले महिलाको हत्या, हिंसा, बलात्कारको केसहरू अहिले कुनै काहीँ उठेको छैन होइन। निर्मला पन्तको हत्याकाण्ड के भयो त्यो काहीँ छैन। हिजो अस्ति मात्रै श्रीमानले बुढीलाई मार्यो, श्रीमती मार्यो होइन, त्यो कुनै महिलाहरूले कुरा उठाएको पनि देखिनँ होइन। त्यस्तो कुराहरूमा चाहिँ अलिकति खबरदारी गर्नुपर्छ भन्न पनि चाहन्छु। र महिला र बालबालिकाको सवालमा चाहिँ पहिल्यैदेखि त्यो क्षेत्रमा काम गरेको भएर त्यो चाहना चाहिँ छ।
छ। अब अन्तिम म तपाईँलाई एउटा मात्रै प्रश्न गरेँ अन्तिममा, जस्तै यो तपाईँले नगर उपप्रमुखको लागि या धरान नगरको उपमेयरको लागि जुन इच्छा राख्नु भएको छ नि, आकाङ्क्षा राख्नु भएको छ नि, यो तपाईँको महत्त्वाकाङ्क्षा ज्यादा हो कि साँच्चीकै चाहिँ यहाँबाट तपाईँले समाज सुधारको निम्ति गर्नुभएको तपाईँको एउटा योजना चाहिँ ज्यादा हो?
योजना नै हो मेरो, योजना नै हो। अब महत्त्वाकाङ्क्षी चाहिँ होइन म होइन। अब कथाले माग्यो होइन, संयोग पनि मिल्यो होला, मैले यति यहाँसम्म पुग्छु भन्ने खालको चाहिँ त्यस्तो उद्देश्य लक्ष्य पनि थिएन होइन। अब तर कथाले मागिसकेपछि त्यो ठाउँमा बसेर मैले नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा समाजप्रति सेवा गर्ने एउटा गोल्डन चान्सको रूपमा पनि मैले यसलाई लिएको छु। र
महत्त्वाकाङ्क्षाभन्दा ज्यादा चाहिँ तपाईँको समाज परिवर्तनको निम्ति सोच्नुभएको विशुद्ध योजना।
हजुर,
जाँदै जाँदै थुप्रै कुरा राखिदिनु भएको छ, तपाईँलाई मागेको समय पनि लगभग पुगेको छ। छुटेका केही कुराहरू, यो प्रश्न चाहिँ उहाँले गरिदिनु भएको भए मैले भन्न पाउने थिएँ, लागेका केही प्रश्नहरू छन् तपाईँको मनमा?
अब त्यस्तो त खासै छैन, तपाईँले सबै नै राम्रो कुराहरू सोध्नु भएको छ होइन। अब स्पेसली चाहिँ म सबै हाम्रो नेपालमा बस्नुहुने दाजुभाइ, आमा बुवा, दिदीबहिनी, साथै माटो प्रेमी, देश विदेशमा बसेर हेर्नुहुने उहाँहरूप्रति म के आशा गर्दछु भने म तपाईँहरू कोही पनि होइन, म त्यस्तो भ्रष्ट गर्ने त्यस्तो नराम्रो नियतले गएको मान्छे होइन होइन। एउटा मेरो योग्यता र हैसियतले गर्दा त्यो ठाउँमा मैले सेवा गर्नुपर्छ कि भन्ने हिसाबले एउटा मैले आकाङ्क्षी दिएको छु, यो इच्छा राखेको छु।
इच्छा राख्नु भएको छ।
यो कुनै इच्छा राख्नु अपराध होइन होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँको साथ सपोर्ट पाइरहँ भन्ने उहाँहरूसँग आशा गर्छु र सम्पूर्ण माटो प्रेमीहरूप्रति चाहिँ साथ सहयोगको एकदम अपेक्षा पनि गर्दछु।
टिकट प्राप्त गर्नुभयो भने चाहिँ तपाईँ नगर उपप्रमुखको रूपमा चाहिँ 100% विजय हुनुहुन्छ होइन?
हुन्छु जस्तो लाग्छ अहिले।
मनले त्यही भन्छ।
हजुर, अब विभिन्न सङ्घ संस्थामा काम गरेको हिसाबले पनि अब भन्नुहुन्छ रत्न उठ्यो भने त भोट दिने हो, यत्तिको मान्छे ठिक पार्टीले ठिकै गर्यो भन्ने किसिमको प्रतिक्रियाहरू आएको छ। अब कति त नराम्रो पनि होला, तर त्यसरी भन्ने पनि हुनुहुन्छ त्यसले।
पार्टीले मात्रै तपाईँलाई अगाडि बढाउनु पर्यो।
हजुर, त्यो खालको प्रतिक्रिया चाहिँ आएको छ, यत्तिको मान्छे तपाईँ जतिको मान्छेलाई त दिइहाल्छ नि, ए चिन्तै नगर्नु भन्नेहरू पनि छ।
यदि तपाईँ नगर उपप्रमुख धनबहादुर राईज्यू नगर प्रमुख भयो भने तपाईँहरूको तालमेल मिल्छ जस्तो लाग्छ?
मिल्छ। उहाँ नि मै जस्तो फेरि हुनुहुँदो रहेछ, सायद एक संयोग पनि हो कि जस्तो लाग्छ। अब भोलि टिकट पाउला नपाउला आफ्नो ठाउँमा छ, तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ एकदम काम गर्न चाहिँ सजिलो हुने टाइपको नै हुनुहुँदो रहेछ उहाँ पनि। धेरै पहिला त सङ्गत गरिएन, अहिले चाहिँ अब अलिकति हामी समूहमा काम गर्दाखेरि अलिअलि हिँड्दाखेरि चाहिँ साह्रै राम्रो मान्छे हुनुहुँदो रहेछ, म जस्तो त्यस्तै हुनुहुँदो रहेछ।
तपाईँहरू चुनावी प्रचारमा पनि लाग्नु भएको छ?
उहाँले पनि सेयरिङ गर्नुहुन्छ, मेरो यो हेबिट छ भन्नुहुन्छ, म पनि त्यही भन्छु होइन। त्यसले गर्दाखेरि तालमेल चाहिँ मिल्छ, टिमवर्क राम्रै हुन्छ भन्ने मलाई लाग्छ।
लाग्छ।
हजुर,
धेरै कुरा राखिदिनु भएको छ, समय र समाजको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद छ। समय मिलेमा पुनः अर्को संवादमा जोडिने बाचा गर्दै बिदा भएँ। नमस्कार हजुर।
ल हजुर, तपाईँलाई धन्यवाद।